सहरमा के हुन्छ गामलाई के थाहा, सहरमा के हुन्छ गामलाई के थाहा, गाममा के हुन्छ हामीलाई के थाहा। आजभोलि धेरै आधुनिक सीताहरू जन्मिसके, नक्कली रावणहरू घरमै बोलाउँछन्, बिचरा त्यो विदेश बसेको रामलाई के थाहा, बिचरा त्यो विदेश बसेको रामलाई के थाहा। कार्यक्रमको लागि कतार जाँदैछु। साथीहरूसँग, अग्रज दिदीहरूसँग, अब नव बहिनीहरूसँग पनि धेरैसँग गरेको छु। प्रायः जसो सबैसँग 18-19वटा जति म्युजिक भिडियो आउट हुँदैछन्। त्यस पछाडि अग्लो पनि छु। 2 वर्षको यो बिचमा मैले 120 भन्दा बढी म्युजिक भिडियोहरूमा अभिनय पनि गरेँ र राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिले आयोजना गरेको 5औँ राष्ट्रिय लोकदोहोरी अवार्डको पनि उत्कृष्ट 5 भित्र नोमिनेसनमा पनि परेको छु। मसँग सँगै मेरो प्रतिस्पर्धामा सबै आदरणीय दाजुहरू, मभन्दा एकदमै सिनियर दाजुहरू हुनुहुन्छ, उहाँहरूसँग म प्रतिस्पर्धामा छु। आदरणीय दाजुहरू दुर्गेश थापा, महेन्द्र गौतम, विमल अधिकारी र हाम्रो शिवन पोखरेल दाईसँग म भिड्दैछु। त्यसैले यसमा पनि म हाम्रो दर्शकलाई के भन्न चाहन्छु भने यदि मेरो अभिनय राम्रो लागेमा मलाई भोट पनि गरिदिनु होला भन्न चाहेँ यो अवार्डको लागि। र मलाई भोट गर्ने तरिका मोबाइलको म्यासेजमा गएर, म्यासेज बक्समा गएर LDA लेखेर एक स्पेस छोडेर 12E लेखेर 35225मा भोट गरिदिनु हुन पनि म आग्रह गर्छु हाम्रा आदरणीय दर्शकहरूलाई। त्यसैले अब काम गर्दै गर्दा सिनियर दाजुहरू पनि हुनुहुन्छ, हामीभन्दा अग्रज अनुज पनि हुनुहुन्छ। सबैले गरेका कामहरू सबै उत्कृष्ट हुन्छन् भन्ने पनि हुँदैन। काम गर्दै जाँदा कहिले राम्रो हुन्छ, कहिले आफूलाई चित्त नबुझ्न पनि सक्छ। यी सबै कुराहरू निहालेर युट्युबमा गीतहरू सर्च गरेर हेरिदिनु हुन पनि अनुरोध गर्दछु।
अहिलेका निकै चर्चित मोडल बुद्द वीर, ओके, उहाँलाई आज हामी सुटिङको क्रममा भेटेका छौँ। उहाँ केमा व्यस्त हुनुहुन्छ, उहाँको के हो व्यस्तता चाहिँ के छ, उहाँको करियरको बारेमा थोरै जानौँ। ओके, बुद्ध वीरजीलाई हामी कार्यक्रममा स्वागत गर्दछौँ।
धन्यवाद अनि नमस्ते। साझा इन्टरटेनमेन्टको युट्युब च्यानल हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शकलाई फेरि पनि नमस्कार गर्न चाहन्छु। आज गोदावरीमा प्रियसी म्युजिक प्रणालीबाट काम भइरहेछ। बबिता पुरी आदरणीय दिजूले डाइरेक्सन गरिरहनु भएको छ अनि हाम्रो सागर गौतम सरले खिचिरहनु भएको छ। आशा खड्का र मेरो अहिले अभिनय यो गीतमा भइरहेछ। आशाजी र मेरो करिब एक दर्जन गीतहरू सँगै पुग्न थालिसके। कतिपय गीतहरू बजारमा राम्रो छाप पनि पारिसके। सबै गीतहरू त अब चल्दैनन् पनि होइन, आफूले गरे जतिका। सुटिङमै व्यस्त, अब साउन महिना छ, अब तिज पनि लागिरहेछ, तिजका गीतहरू पनि सुटिङ भइरहेछन्। हामी चाहिँ तिजको नभएर अहिले चाहिँ दोहोरी गीतमा चाहिँ छौँ। तिजको माहौलले मलाई चाहिँ छोप्दैन, मैले तिजको गीतहरू गर्दिनँ। तिजको गीततिर चाहिँ म खासै भेटिँदैन र देखिँदैन पनि। प्रायःजसो म चाहिँ स्लो गीतहरूमा गर्ने भएको कारण म तिजको गीत चाहिँ गर्दिनँ, तिज चाहिँ मलाई खासै लाग्दैन। मेरो चोइसमा सेन्टिमेन्टल नै हो। सुरुदेखि नै म सेन्टिमेन्टलतिर लागेँ। सोलो गीतहरू खेल्दै अहिलेसम्म यो ठाउँसम्म आइपुगेँ। यो ठाउँसम्म आइपुग्दा मैले 120 गीतहरू, सबै गीतहरू मेरो सोलो नै छ। एक दुईवटा मात्रै फास्ट गीतहरू छ अनि कमेडी गीतहरू पनि छ, तर मेरो सोलो नै हो।
खास यो स्लो गीत तपाईँले चुज गर्नुको कारण चाहिँ के छ?
एउटा कुरा अब अलिकति अरू आदरणीय दाजुहरू, मोडल दाजुहरूभन्दा म अलिकति अग्लो पनि छु होइन। अग्लो मान्छेको डान्स चाहिँ कि एकदमै फिनिसिङ हुनुपर्छ है, नत्र भने त्यति राम्रो म्याच गर्दैन। अर्को कुरा म चाहिँ डान्स सिक्नतिर भन्दा अभिनय सिक्नतिर लागेँ। म बृहस्पति फिल्मस काठमाडौँमा चाहिँ मैले अभिनय सिकेको थिएँ। अभिनय सिकेपछि म अभिनयतिरै लागेँ, डान्सतिर भन्दा पनि। मेरो पाटो नै अभिनयतिर धकेलियो। त्यो कारण म सोलो गीतहरूमा देखिरहेको हुन्छु, सेन्टी गीतमा बढी।
अभिनय नै यति रुचि रहेछ, के के फिल्महरूमा आउने कुरा के छ?
फिल्महरूमा त नआउने होइन, तर मैले फिल्म पाइसकेको पनि हो। योभन्दा अगाडि पहिलो मान्छे चलचित्रमा चाहिँ मलाई अफर आएको थियो। म चाहिँ त्यो चलचित्र गरिनँ। अब अहिले म्युजिक भिडियोतिरै व्यस्त भएको कारण अब म्युजिक भिडियोहरू गरिरहेको छु। यो बिचमा 81 ठुलो पर्दाको चलचित्रतिर जान चाहिँ अलि म त्यो फिल्ममा ठुलो पर्दाको चलचित्रमा जाने जत्तिकै क्षमता अलि मेरो पुग्दैन कि भन्ने हिसाबले पनि म खासै चलचित्रमा अहिले हाम नफालेको हो। भर्खर मात्रै 2 वर्ष मात्रै भयो म अभिनय क्षेत्रमा लागेको, अझै मेरो चलचित्रमा जाने बेला भइसकेको छैन। किनकि जति काम गर्दै गयो त्यति आफूमा निखारता आउँछ, जति आफू चाहिँ अभिनयमा निखारियो त्यति चलचित्रमा गएर काम गर्न पायो भने एउटै चलचित्रले पनि आफ्नो चाहिँ सफलतामा चाहिँ ठुलो हात पुग्न सक्छ। त्यो कारण म अहिले चलचित्रमा हाम फालेको चाहिँ छैन, नत्र चलचित्रमा अफर नआएको होइन, मलाई आएको हो तर मैले गरिनँ। चलचित्रमा जानु ठुलो पर्दामा खेल्दैमा त्यति ठुलो चाहिँ भइँदैन, किनकि आफूले गरेको कामले चाहिँ चलचित्र क्षेत्रमा कस्तो प्रभाव पार्यो र आफ्नो काम चाहिँ कस्तो रह्यो भन्नेले चाहिँ एकदमै महत्त्व राख्छ। त्यो कारणले जानु ठुलो कुरा होइन, त्यो ठाउँमा गएर आफूले त्यहाँ गएर के दिने त भन्ने कुरा चाहिँ महत्त्व भएको कारण आफूले त्यो फिल्डमा गएपछि त्यो ठुलो पर्दाको चलचित्र र हामी म्युजिक भिडियोमा गर्ने अभिनय त एकदमै फरक पाटो हो होइन। अब फिल्ड एउटै भए पनि अब म्युजिक भिडियोमा अभिनय गर्नु र ठुलो पर्दामा चलचित्रमा चाहिँ अब अभिनय गर्ने कुरा चाहिँ फरकै कुरा हो, गाह्रो पनि हुन्छ। त्यो भएर अब समयले कतिसम्म साथ दिन्छ, आफूले अब चित्त बुझेको चित्त बुझ्दो खालको स्क्रिप्टहरू आयो भने नाइ चाहिँ भनिँदैन। अब म पेसागत हिसाबले सञ्चारकर्मी हो। 2065 सालदेखि म रेडियोतिर लागेँ। 2065 सालमा चाहिँ मैले सुरुमा रेडियोमा काम गर्दा मैले कलिउड सिनेमाला भन्ने नेपाली चलचित्रको कार्यक्रम चलाएको थिएँ। त्यो कार्यक्रमबाट सुरु गरेको मैले पछि सामुदायिक रेडियो गलकोटसम्म पुग्दा प्राविधिक प्रमुख र एउटा कार्यक्रम प्रस्तोता भएर पनि मैले काम गरेँ। जति बेला म सञ्चार क्षेत्रमा काम गरेँ, धेरै कुराहरू सिकेँ, धेरै कुराहरू बुझेँ। आफूलाई चाहिँ बुद्धवीर भनेर एउटा नाम चाहिँ मैले मिडियाको माध्यमबाट, एउटा सञ्चारकर्मीको माध्यमबाट चाहिँ मैले बुद्धवीर भनेर चिनिने मौका पाएँ। काम गर्दा मैले रेडियोमा म एउटा आफै प्राविधिक भएर पनि मैले चाहिँ दिनमा 3 वटासम्म कार्यक्रम चलाउँथेँ। अब साङ्गीतिकदेखि लिएर साहित्यिक र समाजमा सकारात्मक सन्देश दिने खालका कार्यक्रमहरू चलाउँथेँ। ती कार्यक्रमहरू चलाइरहँदा गीत सङ्गीतका अग्रज दाजु दिदीहरूसँग अन्तर्वार्ता लिँदै गर्दा पनि धेरै दाजु दिदीहरूले भन्नुहुन्थ्यो मलाई, तपाईँ यतिको बोल्ने क्षमता तपाईँमा छ, तपाईँले गीत पनि गाउन सक्नुहुन्छ यदि चाह्यो भने भनेर सल्लाह दिनुहुन्थ्यो। र तपाईँको हाइट पनि छ, फिगर पनि छ, अलिकति ज्यान बनाउनुहोस्, अभिनयतिर लाग्दा पनि तपाईँको एकदमै म्युजिक अब नेपाली गीत सङ्गीतको क्षेत्रमा तपाईँले चाहिँ राम्रो काम गर्न सक्नुहुन्छ, नेपाली गीत सङ्गीतलाई चाहिने मान्छे चाहिँ तपाईँ हो, तपाईँले मिहिनेत गरेर यसमा लागेर अगाडि बढ्नुभयो भने हामी पनि साथ सपोर्टहरू गर्छौँ भन्ने कुराहरू गरिरहनु भएको थियो। ती कारणले गर्दा पनि पछाडि चाहिँ म अब रेडियो छोडेर काठमाडौँ छिरेँ। काठमाडौँ छिरिसकेपछि अब कतिपय अग्रज दाजुहरूले त चिन्दिनँ पनि भन्नुभयो होइन। काठमाडौँ आइसकेपछि जो ठाउँमा मैले चाहिँ अन्तर्वार्ता लिने गर्थेँ उहाँ कतिपय अग्रज दाजुहरूले त अब आएर नमस्कार गर्दाखेरि पनि अब म चिन्दिनँ भन्ने खालका कुराहरू पनि गर्नुभयो। कतिले चाहिँ सपोर्ट गर्नुभयो, तर थोरैले सपोर्ट गरे पनि मेरो पनि अलिकति रुचि चाहिँ सानैदेखि फेरि गीत सङ्गीतमा नै थियो। रेडियोमा पनि मैले धेरै कार्यक्रमहरू चाहिँ लोकगीत सङ्गीतकै फेरि चलाउँथेँ, साङ्गीतिक कार्यक्रम नै थियो। त्यो कारण काठमाडौँमा आइसकेपछि सबै अब अग्रज दाजुहरूले पनि अब साथीहरूले पनि अब म्युजिक फिल्डतिर लाग्दा चाहिँ तपाईँको भविष्य राम्रो छ भनेर मलाई धेरै सम्झाउनुहुन्थ्यो। मलाई कति साथीहरूले अब डान्स सिक्न लैजानु भयो, कति साथीहरूले अभिनय सिक्न पनि लैजानुभयो। त्यही कारण चाहिँ अहिले चाहिँ बुद्धवीर फेरि पहिलाको सञ्चारकर्मी बुद्धवीर अहिलेको चाहिँ एउटा कलाकार बनेर निस्केको छ। राति 9:15 देखि 10 बजीसम्म सुत्ने बेलामा प्रायः जसो गीत गजलहरू अनि मुक्त कविताहरू सुनेर आनन्द लिएर सुत्ने समय हो। त्यो समयमा मैले साहित्यिक मझेरी भनेर एउटा साहित्यभित्र पर्ने कविता गजल मुक्तकहरू बोलेर त्यो कार्यक्रम चलाएर चाहिँ श्रोताहरूलाई भनौँ त्यति बेला रेडियोमा काम गर्दै गर्दा उहाँहरूलाई चाहिँ आनन्द प्रदान गर्ने माध्यम बनेको थिएँ केही समय।
ती दिनहरूबाट अब यहाँ यो स्थानसम्म आइपुग्नु भने एउटा मोडल भएर चिनिनु भयो। अनि अहिले चाहिँ आफूलाई कुन स्थानमा पाउनुहुन्छ अहिले आफूले आफूलाई एनालाइसिस गर्दा?
स्थान त त्यति साह्रै होइन। अब रेडियोमा काम गर्दा मान्छेले आवाजको पहिचान हुन्थ्यो हाम्रो होइन, आवाजले चिन्नुहुन्थ्यो। अहिले चाहिँ अब प्रत्यक्ष हेरेर देखेर चाहिँ चिन्नुहुन्छ, त्यही नै हो। यो मान्छे यस्तो बोल्छ कस्तो होला भन्ने कौतूहलता चाहिँ रेडियोमा काम गर्दाखेरि धेरै मान्छेको हुन्थ्यो।
अहिले चाहिँ अब प्रत्यक्ष टेलिभिजनतिर, युट्युबतिर भिडियोहरू हेर्दै गर्दा मान्छेले चिन्नुहुन्छ। त्यही पहिचान अलिकति फरक फरक पनि हुन्छ। सञ्चारकर्मी र अब यता मिडियातिर लागिसकेपछि पहिचान नै अब पछिल्लो समयमा अब मोडल नै बनेर चिनिएको छ। यसैमा चाहिँ गर्व लाग्छ। फ्यानहरू त अब हामी त्यति साह्रै अब बाहिर भेट्न पाइँदैन है। अब प्रायःजसो व्यस्त भइन्छ, अब दैनिक जसो सुटिङ परिरहेको हुन्छ, अब सुटिङमा हिँडिराखिन्छ। जस फ्यानहरूले सल्लाह सुझाव चाहिँ फेसबुकतिर पनि राम्रै गर्नुहुन्छ, राम्रै दिनुहुन्छ। कहिलेकाहीँ अब आफूले गरेका कमी कमजोरीहरू पनि तपाईँको चाहिँ यो चाहिँ अलिकति सुहाएन, यस्तो खालको चाहिँ गेटअपको कुराहरू हुन्छ नि, हजुरले यस्तो गेटअपभन्दा यस्तो गर्नुभयो भने अझ हजुरलाई चाहिँ म्याच गर्छ भन्ने खालका सुझावहरू दिनुहुन्छ। अब नराम्रा गीतहरू नगर्नुहोस् है सकेसम्म, किनकि छाप त्यस्तै बस्छ, भोलि फेरि आफ्नो पनि इज्जतमा अलिकति दाग लाग्यो भने गाह्रो हुन्छ। अब पहिचान नै अब मिडियाबाट आउनुभएको, मिडियाकै अब पहिचान छ हजुरसँग। अब म्युजिक भिडियोतिर लाग्दा पनि सकेसम्म नराम्रो मान्छेसँग चाहिँ नगरिदिनु होला भन्ने खालका सुझावहरू दिनुहुन्छ। अचम्मै खुसी लाग्छ त्यो भन्दा। मेरो त अहिलेसम्म गरेँ प्रायःजसो चलेकै अब साथीहरूसँग, अग्रज दिदीहरूसँग, अब नव बहिनीहरूसँग पनि धेरैसँग गरेको छु। प्रायःजसो सबैसँग राम्रै देख्नुहुन्छ। अब रन्जिता गुरुङसँग पनि दर्जनभन्दा बढी गीत गरिसकेँ, उहाँसँग नि एकदम राम्रो हुन्छ। अन्जु निरौला दिदीसँग पनि राम्रो हुन्छ। अब जस्तो आशाजी र मेरो पनि धेरै गीतहरू राम्रो चले, उहाँसँग पनि राम्रो हुन्छ। सारिका केसीसँग पनि सबैसँग, मन्जिता केसी सबैसँग राम्रै हुन्छ। 18-19 वटा जति म्युजिक भिडियो आउट हुँदैछन् तिज पछाडि। अहिले तिजका कारणले चाहिँ धेरै गीतहरू रोकिरहेको छ र छायाङ्कन पनि भइरहेछन्। अब यो बिचमा फेरि म अगस्त 11मा म कार्यक्रमको लागि कतार जाँदैछु। उता कार्यक्रमको लागि पनि फिक्स भएको छ र यो बिचमा म अलिकति समय फेरि म्युजिक फिल्डमा त्यति बढी काम गर्न सक्दिनँ कि जस्तो महसुस आफूलाई भएको छ। अब बाहिर कार्यक्रममा जाने भएको हुँदा म त्यो कार्यक्रमको लागि तयारीमा पनि छु। अब आउँदाखेरि मेरो अब यो तिज पछाडि लगत्तै अब धेरै भिडियोहरू छन्। अब सबै गीतहरू हेरेर माया गरिदिनु होला, सल्लाह सुझावहरू दिनुहोला भन्न चाहन्छु। अब त्यस्तो स्पेसल्ली त अब छैनन्, गीत सङ्गीतहरू प्रायः जसो एउटै धारमा बनेका हुन्छन् होइन। म्युजिक भिडियोहरू पनि अब प्रायः जसो उस्तै उस्तै धारमा बनेका हुन्छन्। त्यो भएर त्यस्तो हामी अब काठमाडौँको गोदावरीमा सुटिङमा आउँदै गर्दा पनि हजुरहरूसँग अब थोरै भए पनि कुराकानी गर्ने अवसर मिल्यो। थोरै भए पनि समय निकालिदिनु भयो, मेरो लागि पनि अब राम्रो कुरा हो। त्यसका लागि अब तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा साझा इन्टरटेनमेन्टको युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र साझा इन्टरटेनमेन्ट युट्युब च्यानल अहिलेसम्म हेर्नुभयो, हाम्रा कुराकानीहरू गरिरहेका कुराकानीहरूमा पनि केही कुराहरू हामीले गलत बोलेको जस्तो यदि लाग्यो भने ती कुराहरू कमेन्टमा गरिदिनु होला, सल्लाह सुझावहरू दिनुहोला। र हामीले गरेका सबै काम राम्रा हुन्छन् भन्ने छैन होइन। धेरै कामहरू गरिन्छ, कति काम गर्दै गर्दा कति कामहरू राम्रो पनि होला, कति नराम्रो पनि होला। ती सबै कामलाई चाहिँ मूल्याङ्कन गरेर तपाईँले छुट्याएर हेरिदिनु होला, सुझाव दिनुहोला भन्न चाहन्छु। हस्, धन्यवाद।
यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।